घाँस पनि एकदम राम्रो घाँस पाउँछ।
ओ दिदी
यहाँ बाख्रा अब त्यस्तो डाँडा डाँडामा बाख्राहरू चरिरहेका छन्।
बाहिर
र ऊ यहाँ माथिपट्टि दुईवटा घर छ, साह्रै निम्न स्थितिको। ऊ एकैचोटि डाँडामा पुग्छ, त्यो डाँडामा पुग्छ कि भाइ, अब त्यो फर्केर नै आउँदैन।
छोरा ओए यस्तो डराउँछ यार। ओए रोक्न रोक नमार अबेको मारी
बिस्तारै बोका चेपा भाइ गाँजा
गुनाहा
माछा।
गुनाहा के यो त घच्चीको बोका खा त, यो ब्याडे बोका हो। हे सबको पीडा सुनाइदिने पत्रकार बने, पत्रकारकै मर्म बुझ्ने छैनन् कोही पनि।
No, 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 no.
दाइ म यत्रो चढिसकेँ, आँप एउटा पनि देख्दिनँ त, भेटिनँ त।
ए भाइ, यो वर्ष त यो रुखमा आफै फलेको छैन नि।
अघि नै भन्नु पर्दैन त।
पानी बत्तीको लाइन ढलाइ गरेर टक्क टावर बन्छ यहाँ।
नमस्कार मेरा सम्पूर्ण दर्शकवृन्दलाई। म आज चाहिँ यो लकडाउनले गर्दाखेरि एकदमै घरमा बस्दा बस्दै बस्दा बस्दै एकदम बोर जस्तो फिल भयो र अलि शान्त ठाउँ, पहाडी एरिया क्षेत्र घुम्नको लागि, हेर्नको लागि आएको छु। र यो चाहिँ इच्छा कामना गाउँपालिका चितवन हो दर्शकवृन्द। र यहाँ आज म चाहिँ आएको छु, एउटा डाँडामा हामी हिँडिरहेका छौँ। यो चाहिँ केही समय अगाडि यहाँ मसँग हुनुहुन्छ भुवन उप्रेतीमा पत्रकार पनि हुनुहुन्छ र उहाँले चाहिँ यो डाँडो नै लिनुभयो र मैले उहाँको यो डाँडो हेर्न आएको छु। अब यहाँ उहाँको ठुलो प्लान रहेछ, उहाँले मलाई देखाउँदै हुनुहुन्छ होइन। एकदमै उहाँले दूरदर्शी भिजन राखेर पछिसम्मको लागि सोचेर चाहिँ उहाँले यो काम थाल्नु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ दाजु।
इच्छा कामना गाउँपालिका 7 वडा नम्बर 7 मा यो चाहिँ पिपलटार भन्ने ठाउँमा पर्छ। यहाँ चाहिँ हामीले चाहिँ अब यो चाहिँ एउटा चाहिँ मनोरञ्जनको लागि हैन, होटलदेखि लिएर माछा पालन सबै कृषिको कामहरू गर्नु सुरु गरिरहेको छु। त्यसमा चाहिँ हाम्रो सन्तोषजी चाहिँ आज यता मोड फेस गर्नको लागि घुम्न भनेर आउनु भएको छ।
म आएको छु र उहाँले ल्याउनु भएको खासमा मलाई र जाउँ भनेर। अनि खासमा दूरदर्शी मान्छेले पछिको लागि सोध्छ भनेको उहाँ अब चाँडै नै यहाँ तपाईँको ठुल्ठुलो योजनाहरूलाई सफल पारेर एकदमै करोडौँ रुपियाँ पैसा उहाँले इन्भेस्ट पनि गर्ने र करोडौँ रुपियाँ पैसा कमाउने पनि उहाँको चाहिँ योजना रहेछ, लक्ष्य रहेछ। उहाँलाई धेरै धेरै बधाई छ। यो पुरै डाँडै उहाँले लिनुभएको छ। ल कति छ त यहाँ?
यहाँ लगभग 3 बिघा छ।
3 बिघा। 3 बिघा यहाँ आउनुभयो, उहाँले लगानी गर्नुभएको छ। खासमा मलाई लाग्दछ यो डाँडो लिँदाखेरि उहाँले चाहिँ सुरुमा सस्तो सस्तोमा लिनुभयो, अब यो बेच्दाखेरि करोडौँ पर्नेवाला छ, मलाई थाहा छ। हो, पैसा आउने मान्छेले यसरी बुद्धि लगाउँछ है।
विदेशमा गएर मान्छेहरूले चाहिँ धेरै नै दुःख पाएको हैन, विदेशमा चाहिँ मान्छेहरूले चाहिँ गएर चाहिँ खाडीमा गएर चाहिँ काम गरेको चाहिँ अनुभव धेरैले सुनाएको हुनाले चाहिँ मैले चाहिँ यहाँ केही यस्तो कुना कोप्चाको चाहिँ जङ्गलमा चाहिँ लिएको डाँडाहरूबाट चाहिँ केही यहीँ रोजगार दिने सोचले पनि यो काम गरे हो।
तपाईँ अहिले रोजगार पनि दिइरहनु भएको छैन, धेरैले काम गरेर रहेछन् बाटोमा हामी हेऱ्यौँ।
हजुर।
तपाईँको चाहिँ यो खोल्सा खोल्सीमा जुन बाटो पनि तपाईँले बनाउँदै हुनुहुँदो रहेछ होइन। यहाँ के यहाँ माछा टिक्छ त दाइ?
यहाँ माछा अब कस्तो भन्दा अहिले चाहिँ पानी यहाँ देखेको छैन होइन, यसको चाहिँ मुहान उहाँ तल माथि छ, त्यहाँबाट हामीले पानी अहिले खानेपानी ल्याइरहेको छौँ। यो तलबाट दबेर चाहिँ उहाँ तल पुगेको छ पानी। यसलाई अलिकति गहिराएर चाहिँ यसलाई बनाउँदाखेरि चाहिँ बन्छ, तर खर्च बेस गरी छ। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै केही दिन लाग्छ यसको लागि चाहिँ।
म अहिले यहाँ 15 मिनट हिँडिसकेँ दाइ होइन लगभग। अब म तपाईँ कति हिँड्ने विचार छ
अब तपाईँलाई मैले यहाँबाट यसो लगेर अनि माथि त्यहाँबाट माथि उकाल्छु अहिले चाहिँ।
यताबाट?
हजुर,
ल डाँडो मलाई चाहिँ उक्लिन अलिक गाह्रो हुन्छ होइन।
यता सम्म भएर यतै लिएर जानु लाग्छ।
ल ल आउनु
यहाँबाट चाहिँ एउटा काठी पुल राख्ने योजनामा छु म। अनि हाम्रो चाहिँ यो पिपलटार भन्ने सामुदायिक वन छ, त्यसमा हामी कोर्डिनेट गरेर पिकनिक स्पोटको लागि चाहिँ यहाँनिर चाहिँ मनोरञ्जन गर्नको लागि ठाउँ ठाउँमा घर बनाउने एउटा सामुदायिक वनसँग अनि गाउँपालिकासँग सहकार्य गरेर यहाँको जुन विपन्न वर्गका चेपाङ जाति, गुरुङ मगर जातिहरू छन्, तिनीहरूलाई चाहिँ एउटा रोजगारीको लागि, बाख्रा पालनको लागि, माछा पालनको लागि, कुखुरा पालनको लागि चाहिँ त्यस्तो खालको चाहिँ वातावरण सिर्जना गरिदिने, उनीहरूलाई नि काम गर्ने वातावरण मिलाइदिने र आफूले पनि सोच मेरो त्यो छ।
भन्ने तपाईँको सोच छ। माथि माथि पुरै बाख्रा हेर्नेहरू छन् क्या दाइ?
सबै यतातिर यो पिपलटार सामुदायिक वनको चाहिँ एउटा नितान्त एकदमै सामुदायिक वनै वन हो। यतापट्टि घाँस पनि एकदम राम्रो घाँस पाउँछ।
ओ दिदी
यहाँ बाख्रा अब त्यस्तो डाँडा डाँडामा बाख्राहरू चढिराखेका छन्।
बाख्रा हेर्नु
र ऊ यहाँ माथिपट्टि दुईवटा घर छ, साह्रै निम्न स्थितिको चेपाङहरू बस्छन्। यो खोला खोलै जाने हो भने यही डाँडा माथिपट्टि पर्छ, त्यस्तो खालको छ। भोलिको लागि राम्रो हुने वातावरण बनाएको हो।
दाइ, यहाँ त यस्तो ठाउँमा त
अनि भरतपुर महानगरपालिकामा नजिकै र यहाँ 9 किलोमिटर, भरतपुर महानगरपालिकाबाट 9 किलोमिटर छ। र मान्छेहरूलाई बसेर रमाइलोसँग चाहिँ दिन बिताउनको लागि चाहिँ राम्रो हुने देखिएर भोलि भावी योजना पनि त्यो भएको हुनाले मैले चाहिँ पत्रकारिता गरेको 25 वर्ष पुगेपछि अब चाहिँ 50 वर्षको उमेर हुन थाल्यो। अब केही यहीँ बसेर चाहिँ यहीँको हरियो हरियालीमा चाहिँ रमाउने सोच हुँदा भएर यो काम सुरुवात गरेको।
दाइले मलाई पनि यहाँ चाहिँ आउनु पऱ्यो भाइ, यहाँ भाइले पनि चाहिँ लगानी गर्नु पऱ्यो भनेर मलाई यो पहिला पनि धेरै पटक भन्नुभएको हो। र उहाँले आज चाहिँ मलाई जुरुक्कै उठाएर ल्याउनु भएको, उहाँले मलाई चाहिँ यो कन्भिन्स गर्दै हुनुहुन्छ खासमा यो ठाउँ यस्तो छ भनेर कन्भिन्स गर्दै हुनुहुन्छ। तर दाइ मलाई मन परेको छ ठाउँ चाहिँ, ठाउँ मन परेको छ।
यताबाट जाउँ। यो ढुङ्गा यहीँ भइहाल्यो, बाल्लो यहीँ छ, खालि सिमेन्टी र मान्छे मात्रै लाउने हो। यसलाई उठाइदिने, यसलाई खोला बनाइदिने, यसमा नि माछा पालन हुन्छ दुईवटा। यो माथिपट्टि पुरै त्यो झुपडी जस्तो बनाउने क्या, खाने ठाउँ बनाइदिने, त्यस्तो खालको योजना छ। अब कतिसम्म सम्पन्न हुन्छ।
फिसिङ गर्ने खाने यहीँ।
यहीँ अब
त यो त खोला पनि हो कि जस्तो लाग्छ मलाई।
खोला हो। अब यता त पानी छ नि अहिले पनि, पानी अब जाँच हुन्छ, यो पानी फेरि जहिले पनि पुग्दैन नि त।
चिसो वाटर चाहियो। चिसो वाटर कतिको छ चिसो, त्यसको माइनसमा हुन्छ।
अब यहाँनिर नि गोल भवन बन्छ,
ए बेटा छोरा है, माछा मारेको कतिवटा मारेछ यार?
यहीँबाट झरौँ ल, बिस्तारै समातेर
जाउँ रक रक, ए नभाग
भाग्छ त्यो। अब ऊ एकैचोटि डाँडामा पुग्छ, त्यो डाँडामा पुग्छ कि भाग्यो, अब त्यो फर्केर नै आउँदैन।
छोरा है, यस्तो डराउँछ यार। ओए रक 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 नमार, कतिवटा मारी
बिस्तारै
बाबु?
जति पनि त्यो नि होइन,
पखै कान्छ, पख आउँछु।
भोटी माछा हो कि के माछा हो?
-16 चाहिन्छ
ट्राबाट पुग्नु छैन
भनेपछि।
यसले माछा मार्छ अनि यसले यसको आफ्नो माछा पनि देखाउँछ फेरि।
बाबु, देखा त माछा ल,
हँ?
दुइटा छ त।
15 वर्षको भाइ है यो भाइ चाहिँ 15 वर्ष।
चेपाङ होइन त?
अँ।
के चेपाङ
सर देखाउनु त
हुँ?
बोका चेपा
नाम?
है कान्छ। कसको छोरा त?
लपारेको हो यहीँको
हुँ?
त कसको छोरा जुठेको छ?
होइन, अवस्थामै लगाएको।
हर्ष माइलाको
भाइ यसलाई त्यो खुट्टो गरेर
हो। अब
सामान बोकेर लानलाई कि जस्तो टक्कै रोडबाटै झरेर बनाउनु र त्यहाँबाट फेरि झारेर फेरि बोकेर लान खर्च बेसी हुन्छ कि। यहाँ त यस्तो टेबल बन्छ नि त
माछा, हात पुरै माछा गर्न आयो त मेरो होइन, गोना आयो कि दाइ?
होइन, त्यहाँ त यस्तै टेबल बन्छ। अब यस्तै यस्तै गोल
बालुवाले एकचोटि उ गर्नु पर्छ
जान्ने पल्टेर निकाल्ने पल्ट टोप्लेको हातै गोना हो, गोना खा
ठिकै छ नि माछा।
गोना खा कि माछा गोना
म तान्छु पाउनु।
है, म दिन्छु सपोर्ट।
सपोर्ट सपोर्ट नदेऊ।
आफ्नो
ल हेर, अहिले खेत रोपिरहेको ठाउँ हो कि यो, अहिले चाहिँ लग्यो नि त। पहिला लग्यो, यो बढेपछि यहाँसम्म आउँछ नि त, त्यही भएर त्यहाँ खुनिदिने कि। अनि त्यस्ता
रेलको बाटो पुग्दैछ रे तिमी
20 वर्ष बेसी बाँचिन्छ यहाँ कुद्यो भने, यहाँ बस्यो भने कि होइन सन्तोषजी?
हो।
खानपिनमा कन्ट्रोल गर्नु पऱ्यो। कोदाको ढेँडो र
कोदाको रक्सी खाएछ।
हेत्तेरिका।
भाउजू दुईपल्ट आए यहाँ, एकपल्ट ज्ञानदाईको गाडीमा आएको सुरुमा,
ज्ञान दाइ भन्नाले
म गएँ।
सुरा
अब त्यो घरमा गएर बसौँ, चिसो हावा आउँछ। यहाँनिर खाती छ हजुर,
के नाम तपाईँको?
हजुर,
तपाईँको नाम के हो नि?
मेरो नाम त अब त्यही हो।
त्यही हो होइन
आइते
हस्त बहादुर।
भन्यो, त्यो नाम के हो?
मेरो त गुन्जे नै हो।
हो
गुन्जा, गुन्जा
हजुर
गुन्जा चेपाङ।
नै हो, गुन्जा जापान।
हजुर हजुर
बाख्रा तपाईँको हो?
हजुर।
कतिवटा छ बाख्रा?
बाख्रा अलग हो चाहिँ अब त्यही अब भनौँ 18-19वटा होला, 18-19-20वटा जति होला।
यो त घच्चीको बोका खा त, यो ब्याडे बोका हो?
हजुर,
यो कुन जातको बिउको बोका हो?
यो भनेर सर अब चाहिँ त्यही हो, लोकल जस्तो नै हो। अब चाहिँ सास पनि हुन्छ नि त,
कुन हो रे?
सास पनि जस्तो नै हुन्छ।
छासमिस गुरुबा हो?
छासमिस।
मैले हिजो पकाएको त पोक्या लास्टमा पानी हाल्नु
के त्यो साग जस्तै हुन्छ?
हजुर, साग जस्तो यो तपाईँको त्यो कर्कल जस्तो हुन्छ नि, कर्कल जस्तो हुन्छ।
हुँदैन?
कर्कला, सेम कर्कला हुन्छ?
हजुर,
काँडे कर्कला भने यो
काँडै होइन सर, यो त
नानी ल्याउ त त्यो थोरै एउटा।
तातो चलाउनु
ए फुच्ची छोरी त्यो ल्याउ त एउटा।
खाने अहिले काँचो खाने सर?
हेर्नुलाई
ए
काँचो त ए हेर्नु मात्रै हो। हजुर, ल
हेर्नुलाई
यही नै हो तपाईँले लगो।
सर लानु भएको थियो नि त हिजो है।
मैले पकाएँ खाएँ पनि, मलाई चाहिँ अलिक डर लागेपछि पछि चाहिँ खानु हुँदैछ।
हे तपाईँको चाहिँ हाम्रो तरकारी हो,
यो के यो डाँठ पनि भाजेर पकाउने हो?
हामी के गर्नुपर्ने सर?
सबै पकाउनु यिनीहरूले केलाएर ठिक्क पारेर मैले हिजो यत्रो लड पकाएको।
हामी त यो त डल्लै यसरी उ गऱ्यो, काट्यो, अनि त्यो फेरि चिराउँछ अहिले त, के अरे धोयो भने त
धोयो भने
पानी पार्नु हुँदैन क्या, पानी र यो सँगै चलायो भने पोल्छ, चिलाउँछ कि।
के अरे यो त सरसर यो त यो अब राम्रो यसो छ नि तपाईँको चाहिँ यो यसो यसो गरेपछि अनि सरसर काट्ने, अनि त्यहाँबाट तसला उसिन्ने, अनि ढपक्क हुन्छ।
उसिन्ने,
हजुर, अनि त्यहाँबाट बल्ल झान्ने खाने हो।
झान्ने भनेको
कर्कले जलुको खाएको कक्लो पकाएको।
झान्ने भनेको अब त हजुर त्यो के अरे जलको जस्तो के।
म भनेको रचका पार्ने,
ऊ जस्तै के गाभा पकाएको जस्तै पकाउने कि,
हजुर हजुर हजुर
गा पकाएर पकाउने,
अनि अमिलो हाल्ने, टिमुर सिमुर हाल्ने, अनि झानिदिने।
हजुर हजुर।
यो कोकाउनु कोकाउन्न,
खै हामीले त खै खाइन्छ के अरे।
यस जरुकोलाई उछिनेर उयो गरे जस्तै।
मैले हिजो फर्स्ट टाइम
यसो गर्नु, यो मलाई दिनु है, आज म लडेर खान्छु, यसो बरु म तपाईँलाई बरु पैसा कति पर्छ म दिन्छु है।
हजुर
अनि तपाईँले टिपेर ल्याएर खानु है,
तपाईँ टिपेर ल्याएर खानु न, किन नयाँ चिज मलाई चखाउनु भन्नु खोज्या है।
हजुर हजुर हजुर
अहिले म सुनाउनु है ल।
हामी माथि त्यहाँ हुन्छ
त्यहाँ हुन्छ। बाल्नु भएन कुखुरा
छैन,
हजुर।
होइन भनेको त्यतिर त एक साथ पुग्छ नि।
कुखुरा छैन सर।
पुग्छ।
मेरो चारवटा परिवार, छवटा परिवार छ हामी।
छवटा छ अनि हामी छौँ नि त फेरि दुईजना, आठजना हुन्छ।
ल
अब घरमा जाउँ। के छ ए किचन सिचन बनिसक्यो के भयो?
के खाने, को खाने कि फेन्टा खाने कि के खाने
कोकै खाने
ल लिएर आउँछ त्यहाँ।
त्यहाँ भन्दैन नि त। तपाईँहरू कति भयो यहाँ यो घर बनाउनु लाग्यो?
यो त पहिला जस्तो छोरा, यो त पछि त बनाएन, हामी त अरूले बनायो, दाइले अरूलाई हाल्यो नि।
दाइ यो बाहिर हेर्दा एकदम दामी घर देखियो होइन। भित्र पनि तपाईँको चाहिँ टिने बारेको काठे काठ, तपाईँले चाहिँ ब्लक हालेर घर बनाउनु भयो, यति राम्रो होइन। यो खासमा किन बनाउनु भयो तपाईँले?
होटलको लागि, होटलको लागि
कसलाई?
गराउँदै गर्ने।
ल यो।
यस्तो छ नि सन्तोष भाइ, मैले
हे सबको पीडा सुनाइदिने पत्रकार बने, पत्रकारकै मर्म बुझ्ने छैनन् कोही पनि। सत्य लेख्दा जहिले मारामार, नाम चिनाउने ठाउँ चिनाउने पेसा रोजे मैले। म त बुढी बने पत्रकार, म त बुढी बने पत्रकार। मलाई धन्नै लडेँ म यार।
No, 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 no.
दाइ म यत्रो चढिसकेँ, आँप एउटा पनि देख्दिनँ त, भेटिनँ त।
ए भाइ यो वर्ष त यो रुखमा आफै फलेको छैन नि।
अघि नै भन्नु पर्दैन नि त।
साग छ अरे। कुन साग हो? कुन साग हो दिदी?
हजुर, लट्टे साग।
खोइ कहाँ छ लट्टे साग?
लट्टे साग भनेर राजन दाइले खनिसक्यो बिहान।
खनिसक्यो? किन खन्यो र
लट्टे साग थियो यहाँ?
थियो बिहान त हामी खनेर मारिसक्यो बिहान।
खनिसक्यो रे। होइन, यो मेरो लगानी अब यो बेच्नु। त्यहाँदेखि यतापट्टिको 14 कट्ठा छ एउटा, त्यहाँबाट एउटा 7 कट्ठा छ। यो ऐलानी नम्बरी गरेर एक करोड, ऐलानी नम्बरी गरेर 1 करोड, 3 बिघा।
हेर त यो
यहीँबाट
तिमीहरू दिदी भाइ हो? यहाँ आऊ त। तिमी दिदी, तिमी भाइ हो? ओके। अनि तिम्रो नाम के हो?
कसिना। मेरो नाम चाहिँ करण। करण।
करण हो? अनि कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको? अनि अङ्गालो हालेर हिँडेको त भाइको माया धेरै लाग्छ हो? ए ल ल। छ त लोकल?
लोकल त छ दाइ, पोथी मात्रै छ, भाले छँदै
पोथी मात्रै छ।
भाले छैन?
छैन।
भाले खान खोजेँ मैले। पोथी कसैले लानन् क्या हो?
त्यो त पोथी लानै खोज्दैन रहेछ,
हेला गर्छन् क्या पोथीलाई?
लास्टमा 01 रहेछ।
98
98 55
दाइ यो त धेरै ठुलो छ त फर्म त।
55 01।
01 800।
मेरो चाहिँ नलेखाउ।
गुलेली आमा, तपाईँले लिन आउनुभएको यो?
नानी खुल्ला गलम भने जस्तो गरेर मसँग
हो नानी, मैले लानु बाबु।
ए यो तपाईँले लान लागेको यो पोथी नै हो?
पोथी हो बाबु।
पाल्ने घर लाएर
होइन, पाल्दैन, म त झाँक्री ल्याउनु लाग्छ बाबु।
पूजाको लागि चाहिने कि?
पूजा गर्ने?
अँ हो।
अनि झाँक्रीले भाले खोज्छन्
होइन, भाले पोथी भने।
पोथी भनेर त कालो पोथी होला नि फेरि, यो त फेरि रातो छ
होइन, जस्तो भए नि हुन्छ।
हो।
जस्तो भए नि हुन्छ।
यो तपाईँकै फर्म हो? मैले
हजुर,
तपाईँले हामीलाई चिन्नुभयो?
चिन्छु दाइ होइन?
चिन्नुभयो?
नाम चाहिँ
फर्मतिरै हुन्छ त,
के नाम हुन त?
म यहाँ तपाईँको फर्ममा आएको थिएँ,
नामै भुलेँ ठ्याक्कै।
तपाईँले कहाँ देख्नु भएको छ मलाई?
त्यही होटलमा
टिभीमा युट्युबतिर म एकदम हेर्छु नि तपाईँको।
टिभी हेर्नु भएको छ हो? सन्तोष देउजामा।
अँ, नामै भुलिरहेको।
अनि पोथी र भालेमा के रेट फरक हुन्छ कि के हुन्छ यो?
ल म त्यहाँ साथीहरू
अँ, अलिक फरक छ।
ए भालेलाई कति, पोथीलाई कति पर्दछ?
ल्या मेरो नातिनीलाई यो तिनवटा।
भालेले चाहिँ अब 700 छ, पोथीलाई
700।
त्यो त्यो फर्ममा पनि छैन,
चाहिँ 600। हजुर,
पोथीले 600
त्यहाँ पनि छैन भाले,
उतापट्टि?
उता त पोठी नै पोठी हो।
सबै पोथी।
उक्टन भएको छैन उता त।
अँ, त्यता पनि छैन होला।
हो।
अन्डा दिन्छ,
अन्डा दिन्छ लोकल कुखुरा?
चुकेको अन्डा र नचुकेको अन्डा दिन्छ।
फेरि लेस हो, यता चाहिँ लोकल हो।
ए म्याडम, अनि लोकल कुखुराको अन्डा पनि त होला नि तपाईँहरूसँग?
अन्डा चाहिँ छ अहिले, अलिक सर्टेज छ। हुन त हुन्छ।
अलिअलि भए पनि छैन?
हजुर, ठ्याक्कै बिहान गइहाल्यो।
अलिअलि छैन?
ल म हाल्नु।